बहिनी कहाँ त्यस्तो गर्छु, कस्तो यार रेसर्ट जस्तो यो बहिनी यार।
कस्तो खालको मान्छे।
सुन्नु सुन्नु ल ल सुन्नु सुन्नु, मैले खोजेको होइन यस्तो यस्तो यसरी त्यसरी अर्कालाई त्यसरी टच गर्नु हुँदैन, आफ्नो बुढालाई जस्तो हेर्नु होइन।
के खोजेको भन्नु त? तपाईँले के खोजेको भन्नु त? खोजेको मान्छेले किन डिस्टर्ब गरे त? ए अर्कालाई, यो त अर्कालाई त हामी त अर्काकैलाई टच गर्ने कि।
अनि ओहो त्यस्तो साली,
बुझ
ओहो त्यसरी हान्ने कुरा चाहिँ नगरौँ होइन। यहाँ टिकटक बनाउन आएको, नाच्न आएको कहाँ के अरे बहिनी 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 सुन्नु न सुन्नु सुन्नु सुन्नु, त्यसरी हान्नु हुँदैन, त्यसरी हान्नु हुँदैन, त्यसरी हान्नु हुँदैन।
राम्रोसँग भन्दाखेरि त हुँदैन त।
ओ बहिनी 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 आया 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 हान्नु हुँदैन, सुन्नु सुन्नु मेरो सुन्नु मेरो सुन्नु सुन्नु सुन्नु।
तपाईँ को हो के?
म पनि टिकटक बनाउँ भनेर छिरेको हो क्या।
के को टिकटक बनाउँछ हामीलाई? टिकटक बनाउनु
होइन तपाईँसँग यसो टिकटक बनाउँदा के हुन्छ त अनि?
ए उता जाने, फेरि सुरु गरेको, सुरु गर्नु फेरि उता जाने।
होइन एउटा बनाउन भनेको
कस्तो मान्छे हो?
अनि केटाको उसमा चाहिँ म केटा आउनु पऱ्यो नि त अनि होइन? होइन म पनि टिकटक बनाउनु त अनि तपाईँ केटीको गर्नु, केटा मैले होइन बहिनी, केटा उहाँले केटाको गरिरहेको छ नि होइन, ठिक छ नि।
अनि तपाईँ उहाँलाई डिस्टर्ब नगर्नु न।
अनि त्यो केटाको भोइसमा चाहिँ कसले गर्ने त अनि?
अनि त्यो ऊ आफै गरिहाल्छ नि।
होइन म छिर्नु पऱ्यो अनि उहाँले मैना राजा
त्यस्तो गरेर सुरु
तपाईँ चिन्नु नजानेको मान्छे चाहिँ किन बिचमा घुस्नु पर्यो कि?
भन्ने मैले मैना रानी भन्नु परेन हजुर?
तपाईँ चिन्नु नजानेको मान्छे
होइन मलाई पनि उहाँसँग एउटा टिकटक बनाउन मन लागेर चाहिँ छिरेको हो क्या वास्तवमा होइन। हेर्नु त गीत पनि कस्तो दामी हेर्नु त, मैना राजा मैना रानी, आहा कति राम्रो छ।
रिस नउठाउनु है, उता जाने।
अनि मैना राजा भनेपछि अनि मैले मैना रानी भन्नु जानु पऱ्यो कि परेन भन्नु त?
रिस नउठाउनु। अब परेन के, तपाईँ त्यहाँ बस्नु न, परेन हामीलाई ल।
होइन होइन यो एउटा होइन हेर्ने भन्दा नि मलाई चाहिँ टिकटकमा एकदम भाइरल हुन मन थियो क्या
तपाईँ हेर्नु न, बरु हेर्नु पाउनुहुन्छ क्या।
अनि तपाईँको फोन निकालेर तपाईँ आफै टिकटक बनाउनु न।
तपाईँहरूसँग। होइन मलाई त्यसरी भन्दा पनि त यस्तो हो कि म आफैले त कति बनाएँ होइन, कसैले पनि हेरिनँ के
तपाईँ बरु नाच्नु लु, म हेर्छु ल।
होइन। होइन त एक्लै होइन दुईजनै नाच्नु।
तपाईँ एक्लै नाच्नु लु। कस्तो खालको मान्छे
डिस्टर्ब नगर्नु न, रात पर्नलाई यस्तो त्यो।
त्यसो भने यसो गर्नु तपाईँ उ गर्नु, तपाईँ र म नाचौँ न त।
म किन नाच्नु तपाईँसँग?
होइन कस्तो नाच्दामा के हुन्छ त हो? नाच्दामा सँगै हिँड्दामा कुरा गर्दामा के हुन्छ?
रिस नउठाउनु है भनेको।
केही पनि हुँदैन नि होइन। के अरे नाच्नु न ल ल ल।
ल ल ल, एकचोटि नाचिदिन्छु नि त है, एकचोटि नाचिदिन्छु ल।
अनि मैना रानी भन्दाखेरि मैना रानीलाई समाउनु पऱ्यो नि त अनि।
तपाईँ नछिकन नाच्नु त नाच्ने हो भने।
होइन मैले सिकाएको होइन, अब त उहाँले भन्नु ए मैना राजा भन्यो हो कि अनि मैले ए मैना रानी भनेर सुन्नु परेन अनि।
अनि तपाईँ टच नगर्नु न त, यहीँदेखि यस्तो गर्नु पाउनुहुन्छ त। नछुनु न, नछुइकन नाच्नु कि।
अनि उहाँले चाहिँ मलाई मैना राजा भनेर छुयो नि त अनि हजुर छोएको छ कस्तो कुरो हुन्छ त्यहाँ हेर्नु त ल नपत्ता यसरी ल अझ यसरी मैना राजा गरेर यसरी समातेपछि मैले हे मैना रानी भनेर छुनु पऱ्यो नि त अनि।
तपाईँलाई छोएको त छैन नि त नि, तपाईँलाई छोएको त छैन।
भयो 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 भयो, अब भयो, सकेँ, अब चित्त बुझ्यो, तपाईँ जानु त।
ल अलि राम्रोसँग गरौँ, राम्रोसँग।
हुँदैन, नै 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 नै, तपाईँ छुने रहेछ, नछुनु न।
ए छुँदैमा चाहिँ के हुन्छ त नि हौ?
कस्तो मान्छे रहेछ, कुट्नु कुट्नु मन लाग्यो
नछुइकन नाच्नु भन्न खोजेको क्या।
ए अब यस्तो हो क्या, अब यस्तो हो के, अब कस्तो व्यवहार त अब राम्रै गरेको हो नि होइन।
मान्छेलाई चिनेर मात्र व्यवहार गर्नु है।
मैना राजा भनेपछि मैले मैना रानी भन्नु पऱ्यो कि परेन ल भन्नु त?
पर्यो पर्यो। अनि
त्यो पऱ्यो हुँदैन, यस्तो त गर्नु भएन नि।
अनि उहाँले यस्तो गरेपछि मैले के गरेँ त, यस्तो गरेर यस्तो फिनिसमा आए त हो नि होइन।
त्यही गर्नुपर्ने चाहिँ के छ?
यो मान्छे कस्तो खै ल ल गर्नु ल, एकचोटि गर्नु ल, रि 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 लु रि रि ल ल ल ल।
अनि गर्ने चाहिँ कसरी? ल ल तपाईँले सिकाउनु त, ल तपाईँले सिकाउनु त, तपाईँले सिकाउनु त, म त्यही अनुसार गर्छु। ल ल भन्नु त, ल ल ल।
अति भयो है, अब फेरि
यो मान्छे त कस्तो रहेछ यता जानु है।
नगर्नु न त्यस्तो।
ए बाबा मैले टच त गरेको नि, अनि छुनु छेउमा त
कहाँको चिलाउनु पर्छ मान्छेलाई।
अनि मान्छे यसरी छुनु मिल्छ त अनि अर्कालाई?
जानु पऱ्यो नि होइन। ए बाबा हो, मैले चाहिँ त्यसरी छुएको त छैन
कस्तो मलाई अर्काको लागेको क्या हेर।
तपाईँले यत्रोचोटि चान्स दियो, तपाईँले चाहिँ त्यस्तो गर्नुहुन्छ।
है। कस्तो यसो हो, मलाई त विचार गर्दा छुइदियोस् जस्तो लाग्यो कि मलाई चाहिँ है, छुइदियोस् जस्तो
ल अचम्म कस्तो कुरा गरेको,
तपाईँ त कस्तो पापी मान्छे, त्यस्तो नभन्नु न।
लाग्यो। पाप होइन, मैले नछुइकन सुन्नु है, सुन्नु सुन्नु ल ल सुन्नु सुन्नु, मैले खोजेको होइन यस्तो यस्तो यसरी त्यसरी अर्कालाई त्यसरी टच गर्नु हुँदैन, आफ्नो बुढालाई जस्तो हेर्नु होइन।
खोजे हो। तपाईँले के खोजेको भन्नु त? तपाईँले के खोजेको भन्नु त? खोजेको के? मान्छेले किन डिस्टर्ब गरेको त? ए अर्कालाई, यो त अर्कालाई त हामी त अर्काकैलाई टच गर्ने हो कि
अनि ओहो, त्यस्तो त्यस्तो हुँदैन, आफ्नै बुढाले जसरी अर्काको केटा मान्छेहरू त्यसरी उ
अर्कालाई नै टच गर्ने।
तपाईँ आएर सुरुमा
गर्ने हो।
अच्छा
तपाईँले टच गर्ने, अहिले आएर तपाईँले के अर्काको
ए बाबा, उहाँले ए मैना राजा भन्यो होइन, मैले पनि यसरी गएर अनि मैना ए मैना रानी गरेर त हो नि।
त्यो त यसरी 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 गर्दा त हुन्छ नि, कि यस्तै गर्नुपर्छ त तपाईँले।
अब त्यति गर्दा त के हुन्छ त नि हौ। अनि टिकटक गर्ने बेलामा मान्छेले कस्तो कस्तो गर्छ, हामी त्यति
नगर्नु न त्यस्तो। ए कस्तो कस्तो कस्तो
ए बहिनी कहाँ त्यस्तो गर्छ, कस्तो यार रेस्लर जस्तो यो बहिनी यार, रेस्लर जस्तो यार, कहाँ टिकटक पो बनाउने भने त रेस्लिङ खेल्ने भने मैले
अझै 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 गर, अझै हान्नु हौ।
अनि किन डिस्टर्ब गर्न आएको त नि त त्यो?
डिस्टर्ब गरेँ होइन, एउटा राम्रो टिकटक बनाएर म पनि एकदम
किक हान्नु, किक अस्ति अस्ति उडाएको किक हान्नु।
भाइरल बनाउँ भन्ने सोच हो क्या।
साँच्ची भनेको कस्तो भाइरल, आफू एक्लै गरेर भाइरल बन्नु न।
होइन, एक्लै भएर भाइरल बन्यो भने त मैले कस्तो कस्तो होइन गरे गर्ने हो, सक्दै सकेन के, भाइरल हुँदै सकेन होइन।
त्यो हान्न नि आउँछ हौ।
कमसेकम यसरी यस्तो राम्रो राम्रो होइन, चिरिचट्ट परेको के अरे के भन्छ नि त्यो सोमु के भन्छ नि होइन, चिरिचट्ट परेकोले के भन्छ
त्यस्तो त्यस्तो हुँदैन, त्यो त्यस्तो त्यस्तो जता जता छ त्यति त्यति जाने, यता नगर्नु भन्दैछु।
त्यो चिरिचट्ट खालको मान्छे चाहिँ ऊ त्यो सहरतिर पाउँछ, हामी चाहिँ ढ्याप्रे परेको है।
ल त होइन यसो त्यही भएर होइन, मलाई फेरि तपाईँ जस्तै मनपर्छ क्या, यस्तो गरेर नाच्नु होइन।
हो त्यसरी नाच्नु कि त्यो यसरी अर्कालाई नछुनु न भन्नु खोजेको।
ल नाचु, ल ल गीत दिन नाचु ल।
ल अहै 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 लडी बढी अहै कस्तो दामी यार। खै गीत चाहिँ बजाउनु, गीत चाहिँ होइन, गीत चाहिँ बिना गीतमा चाहिँ त्यो गरेर हुँदैन।
बजाए बजाए ल बजाए बजाए ल, नछुइकन है नछुइकन।
उसले छुएको जस्तो यार, उता छुएको मान्छेले केही भने छैन,
अनि यता आइज, म यता हाल्छु नि, छुन नमाग न त पनि।
कस्तो के उता छुइदियोस् जस्तो गरिरहेको छ, ऊ चाहिँ छुन नमान भनेर कस्तो नबोल्नु गाह्रो छुएछ।
नछुनु कि नछुनु, नाच्नु नाच्नु न नाच्नु न, यत्तिकै पनि नाचिरहेको छु। ए नाचिरहेको छु यत्तिकै बानी।
ल नाच्नु न,
त्यस्तो त्यस्तो रिसिने मान्छे आफै आउनु नि त, ल आफै आउनुहोस् ल।
म नाचिहाल्छु नि, तपाईँले नछुनु न।
मेरो मैना
लु भयो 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 भयो
ल
भयो भयो अरे।
भयो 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 भयो, अब चाहिँ भयो,
कस्तो भयो,
अब भाइरल हुन्छ,
अब चाहिँ भएन भयो
भर्खर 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 फिनिसमा आइरहेको छ कि म
अब भाइरल हुन्छ क्या तपाईँ? मसँग
कस्तो फिलिङ्समा तपाईँले चाहिँ के सोचेको?
भर्खर नाच्नलाई चाहिँ होइन फिनिसमा आइरहेको छ कि त्यो वान मोर भयो।
तपाईँको नियतले खराब छ हौ,
ल त्यो नेट खराब छैन हो, मेरो जस्तो राम्रो सफा छ नि कसै छैन, परिआयो हो दुइटालाई बोकेर हिँड्ने खालको नेटको मान्छे हो क्या वास्तवमा, बुझ्नु भएन?
हुँदैन भयो। जाउँ उतातिर, उतातिर उता
सुन्नुभयो भएन बहिनी, यहाँ सुन्नु, मेरो जस्तो
अलि यता
तपाईँ उता जानु, तपाईँ नछुनु, नआउनु, यता नआउनु भन्दैछु प्लिज।
कस्तो छुच्ची रहेछ कि यो मान्छे चाहिँ छुच्ची, यो बहिनी चाहिँ छुच्ची छ क्या। म तपाईँसँग तपाईँ गीत मात्र बजाउनु छोड्नु, तपाईँ गीत मात्र बजाउनु, नाच्ने
हो छुची हो छुची, उता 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 तपाईँले लिनु खोजेको, लिनु खोजेको, तपाईँले के लिनु खोजेको, के गर्नु खोजेको?
म उहाँसँग नाच्ने हो क्या। आमा टिकटक बनाउन आएको मान्छेहरू त यार रेस्लिङ खेलाएर खेल्छ त यार। आऊ सानो आऊ आऊ, म उता कस्तो छुच्ची रहेछ यो बहिनी त यार।
मेरो कति झारिदियो त्यस्तो नहोइन त पनि।
ए होइन, तपाईँ छुच्ची हो, हामी दुईजना नाच्ने हो।
नछुनु, मेरो दिदी हो, मेरो दिदी हो। तपाईँ को हो चिन्नु नजानुको मान्छे?
आमा दिदी हो, ल तपाईँ मेरो साली हो, साली।
अनि
हो त
ओहो, त्यसरी हान्ने कुरा चाहिँ नगरौँ होइन।
हो
यहाँ टिकटक बनाउन आएको, नाच्न आएको कहाँ
मसँग भन्दाखेरि त
हिँड हिँड
के अरे
हुँदैन त यार।
उता
यो उता होइन, उता यहाँ बस्नु, यहाँ बस्नु, यहाँ अर्कै कुरो छ, अब लास्ट कुरो छ यहाँ आउनु।
हिँड्न यता हिँड्न। के कुरा के कुरा के कुरा?
हेर बहिनी होइन, तपाईँ अलिक छुच्चा रहेछ, तपाईँसँग कुरा गर्दिनँ।
हजुर हुँदैन, ऊ मेरो दिदी हो।
होइन दिदी र मेरो कुरा छ कि अर्को सेपरेट कुरा छ कि?
मसँग कुरा गर्नु पर्ला, मसँग कुरा गर्नु, मसँग कुरा गर्नु।
अब हाम्रो जिन्दगीको कुरा त आफूसँग गरेर हुन्छ यहाँ आउनु।
कस्तो खालको जिन्दगी कुरा गर्छ यहाँ,
कस्तो जिन्दगीको कुरा?
अब यहाँ नाच्दा नाच्दा मेरो चाहिँ उहाँसँग के अरे माया प्रीति बसेछ के।
सिङ्गल लाइफ छ थाहा छैन। बस थोपडा हेर नि, थोपडा माया प्रीति बस।
त्यस्तो नभन्नु है, त्यस्तो नभन्नु है भन्दैछु।
थपडा थपडा कस्तो कुरो हुन्छ, यही थपडा हेरेर मान्छे कस्तो कस्तो मान्छेहरू चाहिँ कस्तो कस्तो
अनुहारमा डन हो, पाण्डव सुनवार भनेको चाहिँ यही हो, यही हो,
गुराँस
केटीहरू चाहिँ
यही हो।
नानी क्या तपाईँलाई त, गुराँस नानी राम्रो देख्छ तपाईँसँग, त्यो जिरो फिगर छ नि हो।
गुराँस नानी भनेको चाहिँ को हो फेरि? होइन होइन, मलाई त्यस्तो जिरो सिरो होइन, मलाई यही फिगर ठिक लाग्छ कि। त्यही भएर तब उता जानु त हामी कुरा
कस्तो कुरा गर्छु यहाँ,
तपाईँ मलाई रिस उठाएको
गरौँ।
उता जाने
साँच्चीकै? साँच्चीकै रिस उठाएको?
रिस उठाएको होइन कि, रिस उठाएको होइन कि, हामी दिदी र भेनाको कुरा गर्ने मलाई त्यो बहिनी बहिनी अच्छा यो मान्छे छुच्ची रहेछ।
रिस उठाएको? रिस उठाएको? को के को भेना? कहिलेको भेना? कहाँको भेना? को हो तपाईँ? तपाईँ को?
तपाईँ बिचमा मान्छे टिकटक बनाइरहेको बेलामा बिचमा किन आउनुभएको तपाईँ?
अहिले भर्खर यहाँ अहिले भर्खर टिकटक बनाउँदाखेरि मेरो माया बस्यो क्या, अनि त्यही भएर दिदी बहिनी
मलाई रिस नउठाउनु भन्दैछु।
कस्तो माया बस्यो भन्छ है।
तपाईँ उता जानु न, यहाँ आउनु आउनु एउटा कुरो
के को उता जानु, के को उता जानु? कुरा यहाँ गर्नु न, कुरा यहाँ गर्नु। के के
होइन होइन,
साँच्ची भनेको तपाईँको त्यो टाउको अहिले फुट्छ है।
टाउको फुट्ने कुरा नगर्ने, साँच्चै नाच्ने टिकटक गर्ने बेला रेस्लिङको
के को नाच्ने टिकटक, के को टिकटक?
टाउको फुटाइदिन्छ अनि
फाइटको कुरा गर्छ होइन।
एउटा
भाइरल हुन्छ ल।
वा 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 यो बहिनीले चाहिँ साँच्चै हान्छ, त्यो बहिनी नगर यहाँ सुन्नु न, त्यो बहिनीले सम्झाउन, बहिनीले
ढुङ्गा खोजेर ल्याऊ। यहाँ ढुङ्गा कहाँ छ? ढुङ्गा
तपाईँ
सम्झाउनु, बहिनीले सम्झाउनु, बहिनीले सम्झाउन।
होइन क्या, अनि हुन्छ नि तरिका हुन्छ नि मान्छेको।
ओ बहिनी मान्छे तरिका सुन्नु न, होइन त्यो टिकटक बनाउँदाखेरिको कुरामा त्यो झगडा सगडाको कुरा गर्नु हुँदैन क्या, त्यो हान्ने कुरा गर्ने कुरो हुँदैन क्या।
होइन भाइरलै हुने नि तपाईँको ढुङ्गाले टाउको फुटाउँछ नि भाइरल हुन्छ ल।
सुन्नु न, अब बहिनी तलतिर गयो होइन, तपाईँ र मेरो कुरा सुन्नु न, त्यो बहिनी आइन्जेलसम्म हामी जाउँ भागेर।
कहाँ जाने भने?
कहाँ भागेर?
कहाँ जाने भने?
मेरो घर जाउँ कि कति बसिरहनु माइतीमा यार, के अरे बुढेसकाले छुएन भने।
क्याको बुढेसकाले छुन्छ भर्खर यहाँ, अब भर्खर यहाँ सोचिरहेको छु, अब बुढेसकाल भन्छ यार अहिले।
ठिकै छ नि त, मलाई नि चाहिने त्यस्तै हो। बहिनी आइन्जेल बहिनी अलिक तपाईँको बहिनी अलिक छुच्चा रहेछ क्या, जाउँ न।
उता जानु है, मलाई दिमाग खराब नगर्नु है भने।
के हुन्छ त, आउनु न।
कस्तो के
तपाईँको बहिनी ऊ ढुङ्गा खोज्न गएको छ, अहिले आयो भने ढुङ्गाले हान्यो भने टेन्सन हुँदैन।
हान्छ नि, म त यहाँ
आइन्जेलसम्म बरु सरर जाउँ न, के अरे भागौँ क्या, अनि बहिनीलाई भरे फोन गरेर म त गयो गयो भन्नु न, हिँड्नु।
भागी बस्नु, भागी बस्नु तपाईँ, भागी बस्नु।
हँ भागी बस्नु, अनि तपाईँ नगइकन म मात्र भागेर हुन्छ त?
म त नभाग्ने, म त नभाग्ने।
किन मैले तपाईँलाई चोर्ने कुरा होइन, मेरो मन चोर्यो नि त अघि।
मैले के चोरेको छु र भाग्नु? कस्तो मन चोरे भन्छ?
अघि टिकटक गर्ने बेला यस्तोरी हे महिना राजा गर्ने बेला मेरो मन ठ्याक्कै त्यहाँ बस्नु गएछ कि होइन।
हुन्छ ए गग बसेको भए लु टकटक्याउँछ।
त्यस्तो त्यस्तो टकटक्नु हुँदैन, झन् यसरी यसरी गरेर चाहिँ यस्तो गरेर गरेर राख्नु पर्ने ठाउँमा के हुन्छ त अनि?
ए ए मलाई दिमाग खराब नगर्नु ल, आइज सिधा
ऊ तपाईँको बहिनी त्यो के अरे ऊ आइसक्यो, जाउँ न भनेको, जाउँ न, जाउँ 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 भने, जाउँ भनेको तपाईँको बहिनीको कम त छुट्टा छैन यार।
जान्छ भन्छ। साँच्ची भनेको म त साँच्ची बहिनीले पनि चढ्दैन, म त एक्लै काफी, चारजनालाई म एक्लै।
ए बहिनी मैले त्यस्तो त्यो लट्ठीले हान्ने काम नगर होइन, लट्ठीले हान्ने काम नगर यार बहिनी। ओ बहिनी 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 सुन्नु न, सुन्नु सुन्नु सुन्नु, त्यसरी हान्नु हुँदैन, त्यसरी हान्नु हुँदैन, त्यसरी हान्नु हुँदैन। ओ बहिनी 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 आया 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 हान्नु हुँदैन, सुन्नु सुन्नु मेरो कुरो सुन्नु, मेरो कुरो सुन्नु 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 मेरो कुरो सुन्नु।
के के के
घाउै भयो नि मेरो, कस्तो छुच्ची रहेछ है बहिनी त।
हुन्छ त नि।
तपाईँ नचल्नु भन्नुभएको छ।
पहिला कुरो सुन्नु न, ए मेरो कुरो सुन्नु पहिला, सुन्नु बहिनी। वास्तवमा भन्नुहुन्छ नि तपाईँहरूलाई मैले यो जुन साँच्चै तरिकाले मैले जिस्केको होइन, होइन।
अनि चाहिँ के
अनि के गर्नु खोजेको?
प्र्याङ्क भन्ने थाहा छ?
कसो प्र्याङ्क?
प्र्याङ्क भन्ने जिस्किने प्र्याङ्क भन्ने थाहा छ?
के को प्र्याङ्क? यस्तो यस्तो प्र्याङ्क कसैले गर्छ?
प्र्याङ्क होइन, मैले गरेँ नि त, त्यसको लागि सरी के हो, नपताइ ऊ क्यामेरा ऊ त्यहाँ लुगाएर बस्छ, नानु न, कस्तो छुच्ची रहेछ यो बहिनी त यार, होइन।
त्यो अलि दिन्छु मैले।
ऊ नपताइ ऊ त्यहाँ क्यामेरा छ, नपताइ हेर्नु त एकचोटि हाई गरिदिनु न। सरी सरी, सुन्नु न बहिनी, सरी नरिसाउनु होइन, अन्यथा मैले हजुरलाई सरी भनिसकेँ त, भनेर प्र्याङ्कै हुँदैन नि त नानी।
तपाईँ त कस्तो खालको मान्छे रहेछ भन्नुपर्छ नि सुरुमा।
हेर रगतै आयो नपताए, ठिकै छ, केही छैन केही छैन, नै
सरी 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 सरी।
के को सरी नि, अब उसलाई आफै खोजिरह्यो।
नै सरी, मैले नै मैले नि जिस्काएको हो, त्यसको लागि सरी होइन, यो प्र्याङ्क हो। एनिवे सरी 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 भनिसक्यो त मैले,
यस्तो कसैलाई नगर्नु भन्दा अगाडिदेखि नगर्नु।
भन्नु पर्दैन त नि, अगाडि नै भन्नुपर्छ नि।
ल सरी भनिसक्यो। एनिवे सुन सुन, प्र्याङ्क त अगाडि भनेर हुँदै हुँदैन नि त, हुन्छ त हुँदैन नि होइन। एनिवे सरी, मैले सरी भनिसकेँ तपाईँलाई, मैले होइन के अरे जेपिटी बोल्यौँ होला, जेपिटी जिस्क्यौँ होला, त्यसको लागि सरी। अनि भनौँ नाच्ने बेला मैले ऊ बहिनीले त्यही भएर रिस उठ्या हो होइन, मैले टच पनि गरेँ होला, त्यसको लागि सरी। मैले कुनै पनि त्यस्तो गलत नेतले तपाईँलाई टच पनि गरेको होइन होइन। मेरो कारणले तपाईँको फ्यामिलीमा तपाईँको भनौँ दाजुभाइ आमा बुवा सबैले गाली गरेछ भने नि त्यसको लागि सरी। मैले एउटा दर्शक गर्दिनँ, इन्टरटेनमेन्टको लागि मात्रै गरेको।
यस्तो काम चाहिँ आइन्दा नगर्नु नि फेरि।
एनिवे तपाईँको शुभ नाम के पर्यो?
तपाईँले गर्दा मलाई सुद्धा घाउ भयो यहाँनिर।
यहाँ घाउ हेर्नु न, यहाँ रगत आयो बहिनी। अनि तपाईँ चाहिँ कस्तो छुच्चा रहेछ कि,
कस्तो ढुङ्गा पनि नभेटेको, एउटा उहाँदेखि लिएर आएको।
कस्तो छुच्चा रहेछ बहिनी क्या। हजुरको शुभ नाम के पर्यो?
मेरो मुना राई,
मुना राई। ठिकै छ। घर कहाँ पर्यो हजुरको?
हाम्रो ओखलढुङ्गा।
उखालढुङ्गा। ठिकै छ। हजुरको चाहिँ?
मेरो नुमा राई।
नुमा राई।
हजुर।
अच्छा, म चाहिँ दीपक तामाङ लामा, मेरो घर नुवाकोट।
ए
अनि पेसामा चाहिँ म निर्माता निर्देशक। यो खाली समयमा चाहिँ प्र्याङ्क गरेर हिँडेको, तपाईँहरू प्र्याङ्कमा पऱ्यो। एनिवे नरिसाउनु होला होइन।
हजुर,
अनि हजुरहरू चाहिँ गर्नुहुन्छ के?
म त अहिले ट्याक्सी ड्राइभर हो।
ओ त्यो भाइरल ट्याक्सी ड्राइभर भने तपाईँ हुनुहुन्छ?
हजुर हजुर
अच्छा अच्छा, मैले चाहिँ अलिकति त्यो सुनेको मात्रै थिएँ होइन, वास्तवमा तपाईँ नै भनेर थाहा थिएन।
हजुर
तर तपाईँलाई एकचोटि भेटेर चाहिँ प्र्याङ्क गर्छु भन्ने सोच भएको त, तर आज चाहिँ भेटेको छु।
हजुर। होइन, तपाईँलाई भेटेर थाहा भएरै आएको होला क्या हामीलाई।
त्यस्तो
होइन होइन, कसम मलाई चाहिँ थाहा थिएन। यस्तो हो, हामी त्यहाँ आउँदैथ्यो, तपाईँ दुईजना त्यो टिकटक बनाइराखेको देख्यौँ, गएर चाहिँ प्र्याङ्क गरिदिउँ नि त भनेर भाइलाई चाहिँ लुकेर उताबाट गएर क्यामेरा खिच म छिर्छु भनेर चाहिँ मैले भनेर अनि म पनि यताबाट आएर छिरेको हो।
ए
एनिवे, अनि हजुर त एकदम एउटा नारी भएर ट्याक्सी चलाएर चाहिँ एउटा भनौँ न नेपालमा एउटा छुट्टै नारीको पहिचान दिनुभएको छ। ट्याक्सी यो जुन चलाउँदाखेरि तपाईँलाई भनौँ न के अरे कस्तो कस्तो पेसेन्जर भेटेको छ, राम्रा नराम्रा केही तिता मिठा कुराहरू छन्?
ठिकै छ, त्यस्तो तितो मिठो त भइ नै हाल्छ, काम हो, काममा कहिले मन दुख्छ कहिले खुसी हुन्छ होइन, भेटिन्छ भेट्न त राम्रा नराम्रा, तर पनि आफूमा भर पर्ने कुरा हो, कति राम्रा पनि भेटिन्छ, नराम्रालाई पनि आफूले राम्रै व्यवहार गरे भने उनीहरू चाहिँ राम्रै हुन्छन्, राम्रै गर्छन्।
हजुर हजुर, ठिक छ। कुनै कुनै नराम्रो पेसेन्जरहरू पाउँदाखेरि पऱ्यो भने चाहिँ यो बहिनीले लानुपर्ने छ कि यो बहिनीले कुटिहाल्यो होइन। एनिवे मैले सुनेको कस्तो भन्छ नि, अब यो जुन कतिपय पेसेन्जरहरू चाहिँ ट्याक्सी चढिदिन्छ होइन, आउँछु भनेर गइदिन्छ अरे होइन, त्यस्तोहरू परेको छ कि छैन तपाईँलाई?
छ एकचोटि एकजना मान्छे चाहिँ त्यस्तै मलाई उयो चक्रपथमा चाहिँ दिनभरि कुराएको छ क्या, अनि लास्टमा त्यो क्याफेभित्र पसेको थियो, अनि पछि हेर्नु जाँदा पनि थिएन पनि, मलाई पनि अट लाग्यो।
हजुर हजुर
अनि फेरि त्यहाँदेखिबाट ठ्याक्कै मलाई लकै अनि अर्को टिप ठुलो टिप पऱ्यो।
हजुर
सो मैले दुई तिन होइन 4 घन्टा जस्तो कुरेको थिएँ मैले।
हजुर हजुर, ए ठिकै छ। त्यस्तो कुनै कुनै त्यस्तो पेसेन्जरहरू पर्छ, त्यस्तो बेलामा चाहिँ सकभर होइन यहीँ दिनु भन्ने कुराहरू गर्नुपर्छ, किनकि आफ्नो पसिनाको मेहनत हो होइन।
नम्बर लिएर पनि अब भनौँ न, नम्बर लिएर पनि अब त्यो फोन गर्दा कहिले कता छु कहिले कता छु। अनि एकजना केटी छ है साँच्ची, त्यो चाहिँ म अहिले यस भिडियोमा जतिजनाले हेर्नुहुन्छ सायद त्यो बहिनीले पनि हेर्नुहुन्छ होला।
हजुर
मेरो दादालाई चाहिँ आधा राति मलाई यस्तो मेरो बाउ मऱ्यो आमा मऱ्यो के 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 भनेर अरे पैसा पनि उल्टै ट्याक्सी भाडासहित उल्टै मेरो दादासँग पैसा पनि मागेर लानुभयो अरे। त्यो बहिनीसँग चाहिँ जस त्यो बहिनीको नम्बर पनि छ होइन, उसको फोटो पनि छ मसँग, किनभने उसले वाट्सएप चलाउँदो रहेछ, उसको फोटो पनि छ। यदि म चाहिँ उसलाई अझै पनि राम्रोसँग, किनकि उसले मेरो दादाले दुःख गरेर उसले कमाएको जति भए पनि, जति हजार पैसा भए पनि उसले लियो होइन।
हजुर
मेरो दादा फेरि त्यस्तो दुःख पर्दा हामी प्रायः जसो ट्याक्सी ड्राइभरले, मैले पनि कति मान्छेहरूलाई मसँग पैसा छैन पुऱ्याइदिनु भनेको भए होइन, मैले पुऱ्याएको पनि छु। मेरो दादाले बरु पुऱ्याइदिन्थ्यो, उल्टै पैसा पनि मागेर दादा म बरु तपाईँलाई भोलि हालिदिन्छु, अहिले मलाई यस्तो समस्या पऱ्यो दिनु भनेर पैसा मागेर लानुभएको छ।
हजुर,
अनि फोन पनि उठाउनुहुन्न, उसको वाट्सएप नम्बर मसँग छ होइन। म यदि पऱ्यो भने फेरि अझै पनि मैले मेरो दादाको नम्बर उसँग छ होइन, उसले कन्ट्याक्ट गरोस्, नत्र म उसको फोटो पनि हालिदिन्छु, उसको प्रोफाइल छ मसँग।
होइन यस्तो ठिकै छ, तपाईँले भनेको कुरा सही हो। कतिपय भनौँ न के अरे मान्छेहरू चाहिँ अलिकति हुन्छ नि, हुन त उहाँले पनि त्यो भनौँ न दिन चाहेर पनि नहुन सक्छ होइन।
होइन, त्यो भने त फोन गरेर मसँग छैन दादा, यति दिनमा दिन्छु भन्नु पाउँछ नि त।
हजुर, त्यसरी चाहिँ भन्नुपर्ने हो।
फोनै नउठाउने, फोनै नउठाउने, फोन लागिरहेछ, वाट्सएप उसले चलाइरहेको छ होइन।
हजुर,
अब हामीले अरू अरू नम्बरबाट फोन गर्ने कुरा पनि हुँदैन, त्यस्तो फटाइ काम किन गर्नु होइन।
भएन।
बरु यदि उसले छैन दादा सरी मसँग नभएरै हो भनेर उसले राम्रो मुखले बरु छैन भनिदियो भने ठिक छ, कन्ट्याक्टमा आओस्, नत्र उसको म प्रोफाइल छ, म फ्लास गरिदिन्छु म।
होइन ठिकै छ, के अरे हजुरले भन्नुभएको कुरा ठिकै हो। एकचोटि तपाईँले के अरे उहाँको जुन वाट्सएप नम्बरमा एकचोटि यस्तो यस्तो हो बहिनी होइन, एकचोटि कन्ट्याक्टमा आउने कि यसो गरौँ भनेर एकचोटि चाहिँ तपाईँले राम्रै तरिकाले एसएमएस गर्नु, अनि त्यसको रिप्लाई के गर्छ होइन, त्यही अनुसारमा गरौँ ल।
मैले हेलो बहिनी मात्रै भनेको छु।
एनिवे, अनि जुन तपाईँले यो ट्याक्सी चाहिँ भनौँ न चलाएर तपाईँ भाइरल हुनुभएको छ होइन, जसरी सबैबाट तपाईँले भनौँ न स्याबासी पाउनु भएको छ, यसरी नै तपाईँको काम उतर उतर भनौँ न के अरे प्रगति भएर जानु होइन।
हजुर, हस्, thank you भाइ।
अनि तपाईँले ट्याक्सी चाहिँ यो दिउँसो चलाउनुहुन्छ कि राति?
म नाइट चलाउने दादा।
नाइट चलाउनुहुन्छ। अनि एउटा नारी लेडिज मान्छेले हुन त होइन हाम्रो देशमा के अरे पाइलट भइसक्यो, के अरे राष्ट्रपति भइसक्यो नारी होइन, भनेर गर्न नसक्ने कुरा त केही पनि छैन, तर पनि डेमा भन्दा नाइटमा झन् प्रब्लमहरू आइँदैन र?
छैन त्यस्तो, पहिला पहिला चाहिँ अलिक अड चाहिँ लाग्थ्यो, तर पनि अब पहिलाको जस्तो अनपढ पनि छैन नि त हाम्रो दाजुभाइहरू होइन।
हजुर
सबैले राम्रै कमेन्ट गर्नुहुन्छ, बरु मलाई प्रशंसा गरेर हौसला दिनुहुन्छ होइन।
हजुर,
अनि त्यस्तो नराम्रो चाहिँ अहिलेसम्म भेटेको छुइनँ, भेट्यो भने अब त्यो देखा जाएगा।
होइन पहिला पहिला चाहिँ कस्तो भने नाइट ट्याक्सी चलाउँदाखेरि दुईजना साथी नै राख्थ्यो केटा मान्छेले पनि होइन, किनभने लुट्ने होइन के अरे विभिन्न के अरे घटनाहरू घटाउने त्यस्तो प्रक्रियाहरू चलिरहेको थियो ट्याक्सीहरूमा।
अँ अँ अँ।
अहिले त सायद भनौँ पहिला जस्तो त छैन होइन, र पनि कतिपय चाहिँ हुन्छ नि त कसै त्यस्तो हुनुहुन्छ, त्यस्तो के भन्छ मान्छेको मती बिग्रेको हुन्छ होइन, त्यस्तोमा सचेत भएर चलाउनु होला। हुन त तपाईँ के अरे स्वयं रेस्लर जस्तो छ, एक दुईजना त त्यतिकै तर्सिन्छ पनि होला। एनिवे तपाईँसँग भेट्दा खुसी लाग्यो होइन, के अरे मैले फेरि पनि सरी भन्छु।